दुवै टिमभित्र एन्ट्री गरिसकेको अवस्था छ र हाम्रो अगाडि देख्न सक्छौँ यहाँनिर तल्लो बाँझकाँडाको ए टिम छ र साइडमा कागखोलाको टिम छ।
घाममा पनि जाडो लाग्ने को नि त प्रकाश भन्ने। अबको खेल अत्यन्तै रमाइलो हुने छ। दर्शकहरूले पनि यो खेललाई हेर्नको लागि आतुर हुनुभएको छ जस्तो लागिरहेको छ मलाई। अब हाम्रो खेल चलिरहेको छ तल्लो बाँझकाँडा ए टिम र कागखोला बीच। अहिले समयकै हाम्रो साबिक वडाको सबैभन्दा अत्यन्तै उत्कृष्ट वडाहरू मध्येका दुईटा वडा बीच खेलको प्रतिस्पर्धा हुन गइरहेको छ। अब खेलाडी मित्रहरूले पनि अत्यन्तै राम्रो खेल प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
लाइन्सम्यान
सँगसँगै दर्शकहरूले पनि खेलको कोर्टभन्दा अलि बाहिर बसेर खेलाडीहरूलाई बल लिनको लागि सहयोग गरिदिनु होला। खेलको कोर्टभन्दा प्लिज बाहिर बसिदिनु होला। हामीले पटक पटक रिक्वेस्ट गर्ने छैनौँ, फेरि पनि रिक्वेस्ट गरिसकेको छु मैले, खेलको कोर्टभन्दा बाहिर बसिदिनु होला।
कम्तीमा 2 मिटर, कम्तीमा 2 मिटर। खाता खोलिसक्यो, खाता खोलिसक्यो, खाता खोलिसक्यो कागखोला।
भन्दै गर्दाखेरि अब कागखोलाले खाता खोल्न सफल भएको छ। कागखोलाको नम्बर 1 रहेको छ भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 0। अत्यन्तै राम्रो प्लेसिङ रहेको छ। यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई, नम्बर रहेको छ बराबर 1।
र ससाना भाइ बहिनीहरू कोर्टको दायाँ बायाँ हामी बाहिर देखिरहेका छौँ। स्वयंसेवक साथीहरूले पनि साथ दिनुहोला र कम्तीमा 2 मिटर चाहिँ बाहिर बस्नुहोस् है कोर्टभन्दा।
फेरि पनि फाइदा भएको छ कागखोलालाई। कागखोलाको नम्बर रहेको छ 2 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 1। यो खेल अत्यन्तै रमाइलो हुनेछ। दर्शकहरू, तपाईँहरूलाई हामीले पटक पटक अनुरोध गरिसकेका छौँ, कोर्टभन्दा बाहिर बसिदिनु होला, 2 मिनट बाहिर बसिदिनु होला भन्ने हामीले पहिला पनि अनुरोध गरिसकेका छौँ।
राम्रो प्रहार थियो, नातिको प्रहार राम्रो डिफेन्स भएर आएको छ।
फेरि पनि अनुरोध गर्छौँ, खेलाडीहरूलाई बल उठाउनलाई चाहिँ सहज वातावरण बनाइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अप प्लेसिङ मोडमा छन् उनी र चान्स बल तल्लो बाँझकाँडालाई। नातिको प्रहार ब्ल्याक आउट ठानेका छन्।
अत्यन्तै राम्रो प्रयास थियो, स्पाइक पनि राम्रो थियो। यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई, नम्बर रहेको छ बराबर 2। खेल अत्यन्तै राम्रो रहेको छ साथीहरू।
होल्ड
प्राविधिक मिस्टेक हुन पुगेको छ कागखोलाको टिमबाट, यसको फाइदा रहेको छ तल्लो बाँझकाँडा ए टिमलाई।
होल्ड,
तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 3 भने कागखोलाको नम्बर रहेको छ 2।
अरे राम्रो, दामी दामी दामी,
राम्रो स्पाइक थियो तर त्योभन्दा राम्रो ब्लक थियो, तर प्रयास राम्रो थियो, के गर्ने, बल आउट हुन पुग्यो।
उत्कृष्ट ब्लक, उत्कृष्ट स्पाइक।
यसको फाइदा भएको छ कागखोला टिमलाई, नम्बर रहेको छ बराबर 3।
बल प्रतिस्पर्धामा देखिनेछ। दुवै टिम चाहिँ उत्कृष्ट टिम भएको हुनेले गर्दाखेरि पनि राम्रो प्रहार, मिठो
खेल एकदमै प्रतिस्पर्धाबाट चलिरहेको छ। उत्कृष्ट टिमहरू बीच हाम्रो खेल अगाडि बढिरहेको छ।
चान्स बल कमल होइन अर्को दीपक सम्भवतः
खेलाडी मित्रहरूले आफ्नो तर्फबाट एकदमै राम्रो प्रस्तुति दिइराख्नु भएको छ।
ओपन प्रहार गर्दैछ कमल।
सायद दर्शकहरूले पनि यो हेरेर मजा लिइराख्नु भएको छ भन्ने हामीलाई अपेक्षा छ।
नातिको प्रहार नेटमा थियो यो बलपट्टिमा।
प्रयास राम्रो थियो तर के गर्ने, जालीले छेकिदियो। यसको फाइदा भएको छ कागखोला टिमलाई। कागखोलाको नम्बर रहेको छ 4 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 3।
नातिको प्रहार ब्लक उत्कृष्ट
प्रयास एकदमै राम्रो, स्पाइक पनि राम्रो, तर ब्लक पनि त्यत्तिकै राम्रो थियो।
चान्स बल फेरि हेरौँ अब। ओपन निकै राम्रो,
फेरि पनि राम्रो स्पाइक रहेको थियो। राम्रो प्रयास नातिको तर्फबाट, स्पाइक राम्रो थियो।
ओहो निकै राम्रो नाति
यसको फाइदा रहेको छ तल्लो बाँझकाँडा ए टिमलाई। तल्लो बाँझकाँडाको नम्बर रहेको छ 4 भने कागखोलाको नम्बर पनि 4 रहेको छ। दर्शकहरूले बाहिरबाट पनि अत्यन्तै राम्रोसँग हेर्नुभएको थियो।
लेफ्टी,
एकदमै राम्रो स्पाइक रहेको छ। यसको फाइदा रहेको छ कागखोला टिमलाई। कागखोलाको नम्बर रहेको छ 5 भने तल्लो बाँझकाँडा 1 को नम्बर रहेको छ 4।
भव्य हुनेछ आज है।
एकदमै राम्रो खेल भइरहेको छ। दर्शकहरूले पनि यो खेललाई हेरेर अत्यन्तै मनोरञ्जन लिनुभएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
चान्स बल प्लेसिङ,
एकदमै राम्रो प्रयास थियो। खेल एकदमै प्रतिस्पर्धा थियो, फेरि पनि राम्रो स्पाइक रहेको छ।
ओइ
यसको फाइदा रहेको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ बराबर 5। खेल एकदमै प्रतिस्पर्धाबाट चलिरहेको छ। दर्शकहरूले पनि यो खेललाई हेरेर मनोरञ्जन लिनुभएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
कुन कहाँबाट आयो त?
एकदमै राम्रो खेल चलिरहेको छ, अहिलेसम्मकै उत्कृष्ट खेल चलिरहेको छ। यस हाम्रो समाज सुधार युवा क्लबले दशै विशेष कार्यक्रम राखेकोमा अहिलेसम्मकै उत्कृष्ट खेल चलिरहेको छ र दर्शकहरूले पनि यो खेललाई हेरेर रमाइलो लिनु भएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
मिठो चान्स, अरे
प्रयास राम्रो थियो, यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 6 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 5।
बस
राम्रो थियो तर सर्भिस आउट हुन पुग्यो। यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ बराबर 1।
सरी हुन पुग्यो।
सरी, बल हाम्रो स्वयंसेवक भाइहरू बललाई चाहिँ एकदमै राम्रोसँग छोपिदिनु होला।
बाब्रे,
राम्रो स्पाइक थियो, ब्लक पनि थियो, तर डिफेन्स हुन सकेन। यसको फाइदा हुन पुगेको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 7 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको 6। एकदमै खेल प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ। प्रयास राम्रो थियो तर सर्भिस क्रस हुन सकेन।
सर्भिस क्रस हुन सकेन।
यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ 7 बराबर। राम्रो स्पाइक थियो कुलबहादुरबाट तर बाहिर हुन पुग्यो।
ओहो, तर बाहिर बाहिर बाहिर।
नम्बर आएको छ
कडा स्पाइक थियो यार, कडा थियो यार, कडा, बहुत कडक।
तल्लो बाँझकाँडा ए टिमलाई। तल्लो बाँझकाँडाको 8 नम्बर रहेको छ भने काखोलाको 7 रहेको छ। फेरि पनि फाइदा हुन पुगेको छ तल्लो बाँझकाँडा ए टिमलाई।
फल हुन पुगेको
तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 9 भने काखोलाको नम्बर रहेको छ 7।
फल हुन पुग्यो। अब के हुन्छ त्यहाँ नि
अब के हुन्छ त हामी हेर्दैछौँ।
नाति
नातिको राम्रो प्लेसिङ रहेको छ, फेरि पनि नम्बर आउन सफल भएको छ तल्लो बाँझकाँडाको। तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 10 भने काखोलाको नम्बर रहेको छ 7। सर्भिस छ तल्लो बाँझकाँडाकोबाट, सर्भिस उठेको छ। एकदमै राम्रो स्पाइक रहेको छ काखोलाको तर्फबाट। काखोलाको नम्बर रहेको छ 8 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 10। एकदमै खेल प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ।
चान्समा चान्स, अरे सकिएन।
प्रयास राम्रो थियो तर सफल हुन सकेन। यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 9 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 10।
है है है, राम्रो तोर्नु भाइबाट राम्रो प्रयास है यो।
एकदमै राम्रो प्रयास थियो, स्पाइक पनि राम्रो थियो। यसको फाइदा हुन पुगेको छ तल्लो बाँझकाँडा ए टिमलाई। तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 11 भने काखोलाको नम्बर रहेको छ 9। 2 पोइन्टको अन्तर छ। खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ। प्रयास राम्रो थियो तर सफल हुन सकेन, आउट हुन पुग्यो।
फल भएको छ।
नम्बर रहेको छ तल्लो बाँझकाँडाको 12 भने काखोलाको 9 रहेको छ।
ओहो ओहो नाति, तर नेटमा
राम्रो स्पाइक थियो, त्यत्तिकै राम्रो ब्लक पनि थियो, फेरि पनि स्पाइक राम्रो थियो तर सफल हुन सकेन।
पट्टि
यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 10 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 12। 2 पोइन्टको फरक थियो, फेरि पनि मिस्टेक भएको छ।
सर्भिस क्रस हुन सकेन।
नम्बर थपिएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाको नम्बर रहेको छ 13 भने काखोलाको नम्बर रहेको छ 10। के मामा के राम्रो बोलेको छैन फेरि? अझै राम्रो बोल्नुहोस् फेरि फेरि। होइन तपाईँले के राम्रो बोल्नु?
ब्लक, उत्कृष्ट ब्लक।
एकदमै राम्रो स्पाइक थियो, त्यसभन्दा पनि उत्कृष्ट ब्लक थियो। यसको फाइदा हुन पुगेको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 11 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 13। राम्रो स्पाइक थियो तर ब्ल्याक पनि ठिक ठिकै थियो तर उठ्न सकेन। नम्बर रहेको छ 14, तल्लो बाँझकाँडा 1 हो भने कागखोलाको नम्बर रहेको छ 11, 3 पोइन्टको अन्तर छ। राम्रो प्लेसिङ थियो तर डिफेन्स पनि त्यत्तिकै राम्रो थियो।
को
फेरि पनि राम्रो स्पाइक थियो तर डिफेन्स हुन सकेन तल्लो बाँझकाँडा ए टिमको तर्फबाट। यसको फाइदा भएको छ कागखोलालाई। कागखोलाको नम्बर रहेको छ 12 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 14। खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ।
बल आउला नि, बल आउँछ, फेरि बल आउँछ, अगाडि बल बल आउँछ नि।
सायद आफ्नो ठाउँबाट सबैले आँखा गडाएर हेर्नुभएको छ यो खेललाई भन्ने हामीले अपेक्षा पनि गरेका छौँ दर्शकहरूले।
है होइ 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 होइ
एकदमै राम्रो स्पाइक थियो तर त्योभन्दा राम्रो थियो डिफेन्स पनि।
डिफेन्स
राम्रो स्पाइक थियो, त्योभन्दा राम्रो थियो डिफेन्स।
र अङ्क तपाईँ है।
यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 15 भने कागखोलाको नम्बर रहेको छ 12। राम्रो स्पाइक, त्योभन्दा पनि राम्रो ब्लक र त्यत्तिकै राम्रो डिफेन्स पनि रहेको छ। एकदमै राम्रो स्पाइक, ल राम्रो स्पाइक थियो तर के गर्ने, कोर्टभन्दा बाहिर हुन पुगेछ।
अरे रे रे ओ हो हो
यसको लागि फाइदा चाहिँ हाम्रो कागखोला टिमलाई भएको छ। कागखोलाको नम्बर रहेको छ 13 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 15।
15 15 15 15।
राम्रो स्पाइक थियो। खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ।
आहो यो ओपन स्ट्राइकमा पनि ब्लक है, डिफेन्स ब्लक प्लेसिङ।
एकदमै राम्रो प्लेसिङ थियो, त्यसको डिफेन्स हुन सकेन।
आहा तोरण भाइ क्या कर दिए।
यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ तल्लो बाँझकाँडा ए को 16 भने कागखोलाको नम्बर रहेको छ 13। एकदमै चर्का तर्कीका साथ अगाडि खेल बढिरहेको छ।
ओइ होइ होइ होइ
एकदमै राम्रो स्पाइक तर पनि स्पाइक बाहिर पुग्यो। यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ 17 भने कागखोलाको नम्बर रहेको छ 13। 4 पोइन्टको अन्तर रहेको छ।
जाने
एकदमै राम्रो डिफेन्स रहेको छ। बल आउट हुन पुग्यो। यसको फाइदा भएको छ कागखोलालाई। कागखोलाको नम्बर रहेको छ 14 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 17। राम्रो डिफेन्स रहेको छ, बल राम्रो आइरहेको छ।
तोरण भाइ प्लेसिङ प्लेसिङ।
एकदमै राम्रो डिफेन्स
ओइ होइ होइ होइ
सफल हुन सकेन। यसको फाइदा भएको छ कागखोलालाई। कागखोलाको नम्बर रहेको छ 15, तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 17। 2 पोइन्टको मात्रै फरक रहेको छ। एकदमै राम्रो स्पाइक थियो, त्योभन्दा राम्रो ब्लक थियो।
अरे
यसको फाइदा भएको छ कागखोलालाई। कागखोलाको नम्बर रहेको छ 16, तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 17। 1 पोइन्टको फरक थियो। खेलाडी मित्रहरूले टाइम आउट माग्नु भएको छ। सायद कोचहरूले केही कुराहरू सिकाउनु हुनेछ उहाँहरूलाई र के खेलमा सुधार ल्याएर उहाँहरूले जित्ने प्रयास गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
त्यहाँनिर टाइम आउट
दर्शकहरूले पनि बाहिरबाट आफ्नो ठाउँबाट आँखालाई नझिम्किकन हेरिराख्नु भएको छ।
देख्न सक्छौँ।
अहिलेसम्मकै उत्कृष्ट खेल चलिरहेको छ जस्तो हामीलाई लागिरहेको छ। अहिलेसम्मकै एकदमै उत्कृष्ट खेल प्रस्तुत भइरहेको छ, राम्रो छ।
टिम कागखोला, त्यसै गरी टिम तल्लो बाँझकाँडा, दुवै टिम उत्कृष्ट
र अर्को कुरा फेरि पनि भन्दैछु म, त्यहाँ देख्दैछु त्यो टोयलेटको यतातिर हाम्रो महिला भलिबल हुनुहुन्छ अथवा महिला बहिनीहरू हुनुहुन्छ, उहाँहरूले अलिक कोर्टभन्दा बाहिर बसिदिनु होला।
समर्थक।
खेलाडी मित्रहरूको लागि भलिबल लग्नको लागि तपाईँहरूले डिस्टर्ब नगरिदिनु होला। टोयलेटको छेउतिर बसेको बहिनीहरू अलिक पर बसिदिनु होला, कोर्टदेखि 2 मिटर पर अलिक पर बसिदिनु होला। तपाईँहरूलाई फेरि पनि हामीले माइकबाट अनुरोध गरिसक्यौँ, त्यहाँ आएर उठाउने वातावरण नबनोस्। तपाईँहरू आफैले सबैले बाहिर बसिदिनु होला, कोर्टभन्दा 2 मिटर बाहिर बसिदिनु होला। खेलाडीहरूले बाहिर गएर बल जुन उठाउने वातावरण मिलाइदिनु होला, अलिक पर बसिदिनु होला सबै खेलाडीहरू।
तर मैले भने त्यो एक सरदार नउठेको त ज्याउ भइगयो नि त फेरि त्यहाँ म आफै जाने भइगयो।
फेरि पनि नम्बर आएको छ कागखोलाको। कागखोलाको नम्बर रहेको छ 17 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर पनि 17 नै रहेको छ। खेल एकदमै प्रतिस्पर्धामा चलिरहेको थियो।
ओ बाबा बाबा, दामी दामी रञ्जित, राम्रो प्रयास,
एकदमै राम्रो स्पाइक रहेको छ। नम्बर रहेको छ तल्लो बाँझकाँडा ए टिमको 18 भने कागखोलाको नम्बर रहेको छ 17। एक पोइन्टको अन्तर छ। खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि चलिरहेको छ। हामीलाई हेर्न पनि त्यत्तिकै मजा आइरहेको छ। एकदमै राम्रो डिफेन्स थियो, राम्रो स्पाइक र त्यत्तिकै राम्रो डिफेन्स, एकदमै राम्रो स्पाइक रहेको छ कागखोलाका खेलाडीबाट।
राम्रो प्रहार तोरण भाइ। ओहो,
नम्बर बराबर 18 रहेको छ।
जर्सी नम्बर 17, जर्सी नम्बर 17ले राम्रो प्रहार।
एकदमै प्रतिस्पर्धाबाट खेल अगाडि बढिरहेको छ।
मेरो त यो सरपञ्चले राम्रो बनाउनु
के रहेछ अरे?
एकदमै राम्रो स्पाइक थियो तर त्यत्तिकै राम्रो डिफेन्स पनि थियो। एकदमै राम्रो प्लेसिङ कागखोलाका खेलाडीबाट।
खाली ठाउँ, खाली ठाउँ, खाली ठाउँ,
अब कागखोलाको नम्बर 1 नम्बर अगाडि चढेको छ, 19 रहेको छ कागखोलाको भने तल्लो बाँझकाँडा ए टिमको रहेको छ 18।
देवराज थापा कहाँ हुनुहुन्छ? सुरेश बस्नेत, देवराज थापा, सुरेश बस्नेत, देवराज थापा हाम्रो सम्पर्कमा आइदिनु होला।
नम्बर बराबर रहेको छ। नम्बर तल्लो बाँझकाँडा ए को पनि 19 रहेको छ भने कागखोलाको पनि नम्बर 19 रहेको छ। खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ। स्पाइक राम्रो थियो तर जालीलाई क्रस गर्न सकेन। यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 20 भने कागखोलाको नम्बर रहेको छ 19।
किन यस्तो आउँछ कि माइक?
फेरि पनि कागखोला टिमले नम्बर थप्न सफल रहेको छ। नम्बर रहेको छ बराबर 20। खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि चलिरहेको छ। राम्रो स्पाइक, ब्लकले सेक्न सकेन, ब्लक आउट हुन पुगेको छ।
राम्रो प्रहार।
यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। तल्लो बाँझकाँडा ए टिमको रहेको छ नम्बर 21 भने कागखोलाको नम्बर रहेको छ 20।
हो
राम्रो स्पाइक रहेको छ कागखोलाका खेलाडीबाट। नम्बर रहेको छ बराबर 21।
किन किन ठिकै छ। अहो दामी,
एकदम राम्रो स्पाइक थियो, त्यस्तै डिफेन्स पनि राम्रो ठाउँमा प्लेसिङ भनौँ या त स्पाइक भनौँ, फाइदा भएको छ हाम्रो कागखोला टिमलाई।
राम्रो खाली ठाउँमा, खाली ठाउँमा प्लेसिङ छ यो, निकै खाली ठाउँमा
कागखोलाले नम्बर थपेर 22 बनाएको छ भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 21। खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि चलेको थियो।
राम्रो।
राम्रो स्पाइक थियो तर ब्लक पनि त्यत्तिकै राम्रो डिफेन्स हुन सकेन। कागखोला टिमको नम्बर रहेको छ 23 भने तल्लो बाँझकाँडा ए टिमको रहेको छ नम्बर 21।
23-21, कुल मिलाके 23-21। ओए तैँले चिनिस्? ओए चिनिस्? ओए को हो यो? ओए दादा, ओए यो को हो?
सर्भिस रहेको छ कागखोलाको। एकदम राम्रो स्पाइक थियो, त्यत्तिकै राम्रो डिफेन्स पनि थियो,
बोलाउने बोले चाहिँ अगाडि बोलाउँछ कहिले?
राम्रो प्लेसिङ।
अस्मिता झ्याप्प बोलाउँछ, हेरेछ कहिले हात लगाएस्।
दुई तर्फबाट प्रतिस्पर्धा एकदमै राम्रो थियो, राम्रो प्लेसिङ थियो तर त्यत्तिकै राम्रो डिफेन्स पनि थियो। एकदमै राम्रो स्पाइक,
ओह राम्रो ओपन, तर
राम्रो स्पाइक थियो तर बल आउट हुन पुगेछ।
बाहिर पुग्यो। 22-23 कम्पिटिसन हुन पुग्यो है।
नम्बर रहेको छ तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 22 भने कागखोलाको नम्बर रहेको छ 23। एकदमै प्रतिस्पर्धा भइरहेको छ खेलमा। राम्रो स्पाइक, त्योभन्दा राम्रो ब्लक।
स्पाइक राम्रो थियो तर जालीले छेकिदियो। यसको फाइदा भएको छ कागखोलालाई। कागखोलाको नम्बर रहेको छ 24 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 22।
को हो?
राम्रो स्पाइक थियो तर जालीले छेकिदियो। यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 23 भने कागखोलाको नम्बर रहेको छ 24। खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ।
राम्रो प्रहार, ओपन तर बाहिरियो।
प्रयास राम्रो थियो तर अन्तिम चरणमा खेल बिग्रियो।
यो सँगै
पहिलो
23 का विरुद्ध 25 ल्याएर पहिलो साथ पारेको छ टिम कागखोला।
सेटलाई 23को विरुद्धमा 25 ल्याएर कागखोला टिमले पहिलो सेट आफ्नो हात पार्न सफल भएको छ। अब दोस्रो सेट के हुनेछ सायद अब खेलले नै बताउनेछ यो कुरालाई।
हेरौँ है।
हामीले त हेर्ने र जज गर्ने मात्रै हो।
गुड, ओहो good, nice to meet you. Good खेल,
फेरि तपाईँ मेरो विरुद्धमा बोल्नुहुन्न नि,
राम्रो खेल भइरहेको छ र अब लगत्तै सुरु हुँदैछ फेरि दोस्रो सेट।
हामी जस्तो मान्छेलाई, लिजेन्ड मान्छेलाई हामीले त 14-15 वर्ष रोकेर हो क्या। लिजेन्डहरूको विरुद्धमा बोल्ने कमै नगर्नुहोस् क्या। बरु भान्सा म तपाईँको मामा नमस्कार गर्ने के छ भन्ने तपाईँको अरू यस्ता बोल्नु हो भने खोला पनि देखिँदैन
अहो
खेल फेरि पनि अगाडि बढिरहेको छ। राम्रो स्पाइक थियो तर के गर्ने, कोर्टभन्दा बाहिर हुन पुगेको छ।
अरे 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 है, कडा कडा गयो नि, तर आउट गएर हो।
यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ 1-0, मतलब 1 र 0 भएको छ।
ब्लक
फेरि पनि ब्लक अत्यन्तै राम्रो रह्यो। नम्बर रहेको छ बराबर 1, 1 बराबर।
एक बराबर भइसक्यो। के छ त? अरे
राम्रो स्पाइक थियो तर त्यत्तिकै राम्रो ब्लक पनि थियो। राम्रो स्पाइक भन्न मिलेन किनभने ब्लक भएको छ जालीले।
अरे नेटमा
नम्बर आएको छ तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 2, कागखोलाको रहेको छ नम्बर 1 अथवा 1।
टन टन टन।
राम्रो स्पाइक थियो कागखोलाको तर्फबाट।
यो बेला भने कडा
फेरि नम्बर थप्न सफल भएको छ कागखोलाको टिम। नम्बर रहेको छ 2 बराबर।
गोले, मिस्टर गोलेको सर्भिस हेरौँ है। गोले भाइ उमेशको सर्भिस स्पाइक,
एकदमै राम्रो स्पाइक थियो, डिफेन्स हुन सकेन।
उत्कृष्ट स्पाइक।
यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ 3-2। खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ। सर्भिस बाहिरै नपुगेको छ। यसको फाइदा भएको छ।
3-3 बराबर त हो र। मिस्टेक भयो र भाइ। ए
नम्बर रहेको छ 3 बराबर।
यस्तो कतै मिस्टेक भयो भन्नु फेरि त्यो पछि झ्याउ हुन्छ, पहिले भनिहाल्नु क्या, पछि झ्याउ हुन्छ नि त।
Okay good.
Number थप्न सफल कागखोला टिम रहेको छ। कागखोला टिमको नम्बर रहेको थियो 4 भन्न नपाउँदै फेरि पनि तल्लो बाँझकाँडा नम्बर थपिसक्यो, 4 बराबर भइसकेको छ। ल
भन्नु नपाउँदै
मजा गरिदिने क्या, यति आनन्द चुल पारा भइदिने क्या।
त भन्नु नपाउँदै।
प्रयास राम्रो थियो तर के गर्ने, जालीभन्दा यतैपट्टि भयो। यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई।
ओइ हाई हाई,
तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 5 भने कागखोलाको नम्बर रहेको छ 4।
के छ के छ के छ? ठिक छ भन, ठिक छ। के खाने हो?
स्पाइक अत्यन्तै राम्रो थियो तर त्योभन्दा राम्रो ब्लक पनि थियो र त्योभन्दा राम्रो झनै डिफेन्स थियो।
जेरी के खाने हो? यो के हो? भिडियो भिडियो फोटो हो, भिडियो भिडियो हो।
एकदमै राम्रो प्रयास, एकदमै राम्रो स्पाइक थियो, त्योभन्दा पनि राम्रो डिफेन्स भएको हुनाले
गुड।
स्पाइक राम्रो थियो, बल राइट हुन पुगेको छ। यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 5 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर पनि रहेको छ 5। राम्रो स्पाइक थियो तर जालीले छेकिदियो। यसको फाइदा हुन पुग्यो काखोलालाई।
ठिकै छ क्या?
काखोलाको नम्बर रहेको छ 6 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 5।
बाबु बाबु ओहो ब्लक।
राम्रो स्पाइक, त्योभन्दा राम्रो ब्लक। फेरि पनि खेल अगाडि बढिरहेको छ। राम्रो स्पाइक थियो तर के गर्ने, जालीले छेकिदियो।
अरे
यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ बराबर 6।
मलाई ल्याऊ के यो,
राम्रो डिफेन्स थियो, राम्रो प्लेसिङ पनि राम्रो थियो, त्यत्तिकै राम्रो डिफेन्स, एकदमै राम्रो स्पाइक थियो काखोलाको तर्फबाट। यसको फाइदा पनि भयो काखोलालाई।
मलाई ल्याऊ, मलाई ल्याऊ, मलाई ल्याऊ।
काखोलाको नम्बर रहेको छ 7 भने तल्लो बाँझकाँडाको नम्बर रहेको छ 6।
ओ आक्का लैग्या
एकदमै प्रतिस्पर्धा रहेको छ खेलमा, भन्न सकिँदैन साथीहरू कसले जित्ने हो के गर्ने हो भनेर। एकदमै राम्रो स्पाइक थियो तर स्पाइक बाहिर नपुगेको छ।
यहीँ छ।
यसको फाइदा भएको छ काखोला टिमलाई। काखोलाको नम्बर रहेको छ 8 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 6। एकदमै राम्रो स्पाइक रहेको छ तल्लो बाँझकाँडाका खेलाडीबाट। यसको फाइदा पनि तल्लो बाँझकाँडालाई भएको छ। उहाँको नम्बर रहेको छ 7 भने काखोलाको नम्बर रहेको छ 8। सर्भिस रहेको छ तल्लो बाँझकाँडाको। फेरि पनि स्पाइक एकदमै हल्का स्पाइक थियो तर डिफेन्स हुन सकेन। यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 9 भने तल्लो बाँझकाँडाको नम्बर रहेको छ 7।
मोबाइल जाउँ है पछि
राम्रो स्पाइक थियो, त्योभन्दा राम्रो डिफेन्स, फेरि पनि स्पाइक राम्रै थियो, राम्रो स्पाइक थियो। उहाँले हामीलाई स्टेपतिर हान्न खोजिराख्नु भएको छ। यसको फाइदा पनि भइरहेको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाको नम्बर रहेको छ 8 भने काखोलाको नम्बर रहेको छ 9। खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि बढ्यो।
राम्रो राम्रो राम्रो,
एकदमै राम्रो स्पाइक रहेको छ काखोलाको खेलाडी कमल बुढाथोकीबाट।
दामी दामी दामी।
अब सर्भिस गर्ने पालो पनि रहेको छ काखोलाकै। काखोलाको नम्बर 10 भएको छ भने
दामी। अरे
तल्लो बाँझकाँडा ए टिमको नम्बर 8 रहेको छ। खेल एकदमै राम्रो स्पाइक रहेको छ।
ओहो
झन्डै झन्डै बाहिर नपुगेको थियो तर पनि नम्बर सही ठाउँमा लागेको हुनाले नम्बर फाइदा भएको छ तल्लो बाँझकाँडालाई।
सही ठाउँमा थियो।
तल्लो बाँझकाँडाको नम्बर रहेको छ 9 भने काखोलाको नम्बर रहेको छ 10।
प्रतिस्पर्धा
एकदमै धेरै प्रतिस्पर्धा चलिरहेको छ यो खेलमा।
हाई कम्पिटिसन, हाइली कम्पिटिसन।
साबिकको वडा स्तरीय खेलमा अहिलेसम्मकै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ।
अरे फेरि फेरि
एकदमै राम्रो स्पाइक थियो, किन हो कोर्टभन्दा बाहिर गयो।
तर
यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। नम्बर रहेको छ बराबर 10,
बराबर 10, बराबर 10। कति गरे?
बराबर 10 नम्बर रहेको छ। खेल एकदमै प्रतिस्पर्धा, एकदमै राम्रो स्पाइक, त्यो भन्दा पनि राम्रो थियो। ब्लक पनि एकदमै राम्रो, डिफेन्स, फेरि पनि स्पाइक आउट हुन पुग्यो।
ओ रे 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 रे
फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाको नम्बर रहेको छ 11 भने काखोलाको नम्बर रहेको छ 10।
11-10।
एकदमै राम्रो प्रतिस्पर्धा चलिरहेको छ। अहिलेसम्मकै सबैभन्दा आकर्षण यी खेलमा मात्रै हामीले देखेका छौँ। एकदमै राम्रो स्पाइक बाहिर पुगेको छ।
चेकआउट प्रहार गरेका छन्
यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर 11 रहेको छ भने तल्लो बाँझकाँडाको पनि नम्बर 11 नै रहेको छ।
बराबर। अरे रे रे तर
राम्रो स्पाइक थियो तर स्पाइक बाहिर नपुग्यो। यसको फाइदा लिएको छ काखोलाले। काखोलाको नम्बर रहेको छ 12 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 11। राम्रो प्लेसिङ थियो, तर डिफेन्स पनि त्यत्तिकै राम्रो, तर नेट कट्न सकेन। यसको फाइदा भएको छ तल्लो बाँसकाँडा ए टिमलाई। नम्बर रहेको छ बराबर 12।
नेपालीमा बराबर गर्ने।
विजयदशमी 2082 सालको उपलक्ष्यमा हाम्रो यस समाज सुधार युवा क्लबले राखेको महिला पुरुष भलिबल तथा अन्य सांस्कृतिक कार्यक्रममा मुख्य आकर्षण रहेको यो भलिबल खेल चलिरहेको छ। यो खेललाई हेरेर राइट भयो, यसको फाइदा पनि भएको छ तल्लो बाँसकाँडालाई। तल्लो बाँसकाँडाको नम्बर रहेको छ 13 भने काखोलाको नम्बर रहेको छ 12। राम्रो प्लेसिङ गर्न खोज्नु भएको थियो तर सफल हुन सकेन, कुनै प्राविधिक मिस्टेक भयो। यसको फाइदा रहेको छ काखोलालाई। अहिले बराबर 13 नम्बर रहेको छ। सर्भिस काखोलाको थियो, एकदमै राम्रो प्लेसिङ, त्योभन्दा पनि अत्यन्तै राम्रो डिफेन्स छ, फेरि पनि राम्रो प्लेसिङ हुँदै थियो। एकदम राम्रो खेल चलिरहेको छ,
राम्रो प्रहार, डिफेन्स गर्ने गजब छ है उमेशको यो प्रहारले
एकदमै राम्रो डिफेन्स भयो।
त्यहाँनिर कसरी रिसिभ गर्न सकेन।
ब्लकलाई काखोलाको खेलाडीहरूले डिफेन्स गर्न सक्नु भएन, यसको फाइदा भएको छ तल्लो बाँसकाँडा ए टिमलाई। तल्लो बाँसकाँडा ए टिमको नम्बर रहेको छ 14 भने काखोलाको नम्बर रहेको छ 13। खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ, हामीलाई पनि हेर्न त्यत्तिकै रमाइलो लागिरहेको छ।
अरे चान्स बल नेटमा।
राम्रो प्रयास थियो तर नेटले छेकिदियो, यसको फाइदा भएको छ काखोलालाई। नम्बर रहेको छ बराबर 14।
यो दृश्य तपाईँलाई देखाउँछु, पल्लो बाँसघाटाको दृश्य। यो पनि राम्रो दृश्य देख पाउँछौँ हामी खेलमा।
राम्रो स्पाइक थियो, त्योभन्दा पनि राम्रो ब्लक, त्योभन्दा पनि राम्रो थियो डिफेन्स। फेरि पनि स्पाइक त राम्रो थियो तर के गर्ने, आउट हुन पुग्यो। यसको फाइदा काखोला त आउट त भयो, यसको फाइदा भएको छ काखोलालाई।
आउट भयो।
काखोलाको नम्बर 15 रहेको छ भने तल्लो बाँसकाँडा ए टिमको नम्बर रहेको छ 14। खेलाडीहरूले टाइम आउट माग्नु भएको छ, सायद कोचहरूले कहाँ कहाँ प्राविधिक मिस्टेक छ उहाँहरूले केही कुराहरू सम्झाएर फेरि पनि अझै यो खेललाई राम्रो बनाएर कोर्टमा खेलाडीहरूलाई सम्झाएर पठाउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
सम्झाएर सम्झाएर पुरै
2082 सालको हिन्दूहरूको महान पर्व विजयादशमीको पावन अवसरमा हाम्रो यो साबिकको वडा नम्बर 5 र 6 मा गठित समाज सुधार युवा क्लबले भलिबल महिला पुरुष तथा अन्य सांस्कृतिक कार्यक्रम विशेष कार्यक्रमलाई सफल पारिदिनको लागि तपाईँहरू सबैको साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ।
यो डाँडा काँडा छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। र बल जान रोक्नलाई यस्तो बनाइएको छ यहाँनिर। भाइ बहिनीहरूको यो मेहनत हो, तपाईँहरूको मेहनत। ड्रिङ्क्स ब्रेक
उद्घाटन 10 गते भएको हो र हामीले यसलाई 12 गते समापन गर्ने हामीले जमर्को गरिरहेका छौँ।
त्यो भनेको भोलि, त्यो भनेको भोलि।
त्यसको लागि यहाँ उपस्थित हुनुभएका यहाँका स्थानीय र बाहिरका सम्पूर्ण जनसमुदायले आफ्नो ठाउँबाट यो खेललाई भव्य र सभ्य तरिकाले अगाडि बढाई र समापन गरिदिनलाई आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र अहिले यो खेल अत्यन्तै अहिलेसम्मकै हाम्रो बाँसकाँडा गाविस अहिले सिद्धकुमार गाउँपालिका 1 साबिकका बाँसकाँडा गाविसका वडा नम्बर 1 देखि 9 का खेलाडी मित्रहरू सबैको खेल आफ्नो ठाउँमा राम्रो छ। मैले अरूलाई त्यस्तो भन्न चाहिँ खोजेको होइन, तर अहिलेसम्मकै यो टिम चाहिँ उत्कृष्ट, एकदमै हेर्न लायक, एकदमै उत्कृष्ट खेल चाहिँ प्रस्तुत भएको छ। हामीलाई पनि हेर्न रमाइलो लागिरहेको छ। अब यो खेलको नतिजा त अब जित हार कसको हुने हो त्यो नतिजा आइसके मात्रै थाहा हुन्छ।
नजिक कतिखेर आउँछ त गेम सकेर कतै?
राम्रो स्पाइक थियो तर के गर्ने, स्पाइक बाहिर पुगेको छ। यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 16 भने तल्लो बाँसकाँडा ए को नम्बर रहेको छ 14। राम्रो स्पाइक थियो, त्यत्तिकै राम्रो डिफेन्स पनि थियो। राम्रो प्लेसिङलाई डिफेन्स गर्न सक्नु भएन। यसको फाइदा भएको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 17 भने तल्लो बाँझकाँडाको नम्बर 14 थियो, चेक आउट हुन पुग्यो। तल्लो बाँझकाँडालाई यसको फाइदा भएको छ। तल्लो बाँझकाँडाको नम्बर 15 रहेको छ भने कागखोलाको नम्बर रहेको छ 17। राम्रो स्पाइक थियो तर प्राविधिक मिस्टेक हुन पुग्यो। यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाको नम्बर रहेको छ 16 भने कागखोलाको नम्बर रहेको छ 17। सर्भिस गर्ने पालो रहेको छ तल्लो बाँझकाँडाको। राम्रो स्पाइक थियो, त्यत्तिकै राम्रो डिफेन्स पनि थियो, राम्रो प्लेसिङ थियो। बल एकदमै राम्रो प्रयास, बल आउट हुन पुगेको छ। नम्बर रहेको छ बराबर 17। यो खेल एकदमै कम्पिटिसनमा अगाडि बढिरहेको छ। हामीलाई हेर्न पनि त्यत्तिकै रमाइलो लागिरहेको छ। खेल एकदमै रमाइलो तरिकाले अगाडि बढिरहेको छ। एकदमै राम्रो प्रयास थियो तर एकदमै राम्रो यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 18 भने कागखोलाको नम्बर रहेको छ 17। स्पाइक राम्रो थियो, उहाँले चेकबाट बाहिर फाल्न खोज्नु भएको थियो तर बल पहिले नै बाहिर गइदिएको छ। यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाको नम्बर 19 रहेको छ भने कागखोलाको नम्बर रहेको छ 17। एकदमै राम्रो स्पाइक थियो तर त्योभन्दा धेरै राम्रो चाहिँ ब्लक थियो। नम्बर तल्लो बाँझकाँडाको 20 रहेको छ भने कागखोलाको नम्बर रहेको छ 17।
बस ये क्या हो गया?
सर्भिस गर्ने पालो तल्लो बाँझकाँडाको। डिफेन्स राम्रो, एकदमै राम्रो स्पाइक थियो। त्यसको फाइदा पनि भयो कागखोलालाई। कागखोलाको नम्बर रहेको छ 18 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 20। सर्भिस गर्ने पालो कागखोलाको थियो। एकदमै राम्रो स्पाइक थियो तर बाहिर हुन पुगेको छ। नम्बरको फाइदा भएको छ कागखोलालाई। कागखोलाको नम्बर 19 रहेको छ भने तल्लो बाँझकाँडाको नम्बर रहेको छ 20। एकदमै राम्रो प्लेसिङ गर्न खोज्नु भएको थियो तर त्योभन्दा राम्रो डिफेन्स थियो। एकदमै राम्रो प्लेसिङ गर्न खोज्नु भएको थियो तर सफल हुन सकेन। यसको फाइदा हुन पुगेको छ तल्लो बाँझकाँडा ए टिमलाई। तल्लो बाँझकाँडाको नम्बर रहेको छ 11 भने कागखोलाको नम्बर 11 होइन सरी 21 भने 19 रहेको छ कागखोलाको।
यो म्याच भइरहेको छ
फेरि पनि फाइदा तल्लो बाँझकाँडा रहेको छ।
समाज सुधार युवा क्लबको आयोजनामा भएको यो खेल हो।
तल्लो बाँझकाँडाको नम्बर 22 रहेको छ भने कागखोलाको नम्बर रहेको छ 19।
कागखोला र तल्लो बाँझकाँडा ए टिम छ। ओहो, लेफ्ट ह्यान्ड उत्कृष्ट स्पाइक छ कागखोलाको ए टिमबाट।
नम्बर थप्न सफल रहेको छ कागखोला।
20-22,
कागखोलाको नम्बर 20 रहेको छ भने तल्लो बाँझकाँडाको नम्बर रहेको छ 22।
20-22। बाब्रे, दामी राम्रो प्लेसिङ त्यहाँनिर प्रहार थियो, ब्लक उत्तिकै उत्कृष्ट। अहिले भने निकै खाली ठाउँ हेरेका छन् कमलले, खाली ठाउँ, निकै खाली ठाउँ हेरेका छन् त्यहाँनिर।
अत्यन्तै राम्रो प्लेसिङ भन्नुपर्छ, अहिलेसम्मकै उत्कृष्ट प्लेसिङ उहाँको रहेको छ र त्यसको फाइदा पनि कागखोलालाई रहेको छ। कागखोलाको नम्बर रहेको छ 21 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 22।
आहा तरुण भाइ गजब,
राम्रो स्पाइक थियो, यसको फाइदा पनि भयो तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाको नम्बर 23 रहेको छ भने कागखोलाको नम्बर रहेको छ 21।
राम्रो। 21। राम्रो प्रहार, राम्रो ब्लक,
राम्रो स्पाइक थियो, ब्लक पनि आउट हुन पुग्यो र फाइदा पनि कागखोलालाई भयो। कागखोलाको नम्बर रहेको छ 22 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 23।
कागखोलालाई फाइदा पुगेको छ। 22-23। पहिलो सेट कागखोला जितेको छ, यो दोस्रो सेट हो।
राम्रो ठाउँमा प्लेसिङ, राम्रो प्लेसिङसँगै 24 सेट पोइन्टमा पुगेको छ तल्लो बाँसकाँडा।
राम्रो प्लेसिङ भएको छ। सेट पोइन्टमा पुगिसकेको छ।
हेरौँ फाइनल सेट जाला के होला, झुकझुकी फाइनल सेट जाला त।
तल्लो बाँझकाँडाको नम्बर रहेको छ 24 भने कागखोलाको नम्बर रहेको छ 22।
22-24, 24-22 को अवस्था छ। कमलको यो प्लेसिङ, चान्स बल, अरे ओहो हो हो, उत्कृष्ट जर्सी नम्बर 9 नाते, नातेको यो प्रहारसँगै दोस्रो सेट हात पारेको छ तल्लो बाँसकाँडा।
राम्रो प्लेसिङ थियो तर त्योभन्दा धेरै राम्रो स्पाइक थियो। सँगसँगै अब दुईटै टिमले आफ्नो तर्फबाट एउटा एउटा सेट जितिसक्नु भएको छ।
अब फाइनल सेट हुनेछ। निकै राम्रो, निकै राम्रो साथीहरू है, उत्कृष्ट।
अब हुने फाइनल खेल नै विनर खेल हुनेछ।
अब भने फाइनल सेट हुनेवाला छ।
अब कसले जित्नेछ भन्ने कुरा नतिजाले नै देखाउनेछ।
अब तेस्रो सेट पनि हुनेछ र बेस्ट अफ थ्रीमा म्याच भएको हुनाले 25मा नै गेम हुनेछ र
एकदमै राम्रो प्रस्तुति भएको छ दुईटै टिमबाट। बेस्ट अफ 3 गेम थियो। कागखोलाले पनि एक सेट जितेको छ र तल्लो बाँझकाँडा ए टिमले पनि एक सेट जितेको छ।
दुवै टिमले एक एक सेट जितेको छ। अब के छ तेस्रो सेट हुनेछ। दुवै टिम उत्कृष्ट छ।
अबको खेल अत्यन्तै प्रतिस्पर्धामा अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
कमल बिसी भाइ कुले चर्चित छन्, राष्ट्रिय खेल पनि खेलिसकेका हुन् उनी, जर्सी नम्बर 3 कागखोलाबाट।
अबको सेटले नै जनाउनेछ कसले जित्नेछ र कसले हार्नेछ भन्ने कुरा।
र नाति उनी पनि जिल्ला स्तरका खेलहरू धेरै खेलहरू खेलिसकेका अनुभवी खेलाडी हुन्।
अबको खेल सायद अत्यन्तै राम्रो हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
ऊ दुईवटा टिमको प्रतिस्पर्धा छ यहाँनिर। कमल बिसी कुले राष्ट्रिय खेल खेलिसकेका खेलाडी हुन् भने हाम्रो नाति विवेक जो चाहिँ उनी पनि जिल्ला स्तरका धेरै खेलहरू खेलिसकेका हुन्। दुइटैमा एउटा किसिमको अनुभव छ, धेरै म्याचहरूको अनुभव छ। त्यसैले गर्दा पनि दुवै टिमको यो उत्कृष्टता प्रदर्शन गरिरहेका छन्। अब तेस्रो सेट हेरौँ, तेस्रो सेटमा चाहिँ के हुनेछ यहाँनिर। तेस्रो सेटमा कुन टिमले जित्छ, फाइनल प्रवेश गर्नेछ है। अब दुवै टिमले एक एक सेट जितिसकेको अवस्था छ।
एक लास्ट कमेन्ट्री गरेर हामी जानेछौँ यहाँबाट।
समाज सुधार युवा क्लबको आयोजनामा देवीदरका सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 मा रहेको
आयोजक कमिटीले रेफ्रीलाई पानी ल्याइदिनु।
हाम्रो कालिका आबी
आयोजक साथीहरू रेफ्रीलाई पानी ल्याइदिनु होला र यी बलहरू बाहिर कहाँ कहाँ छन् तपाईँहरूले यिनी बललाई चाहिँ एक ठाउँमा ल्याएर राखिदिनु होला। बल छोप्ने जो जिम्मा दिएका भाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बलहरूलाई एक ठाउँमा ल्याएर राखिदिनु होला। र आयोजकका साथीहरू रेफ्रीलाई पानी ल्याइदिनु होला। पानी।
हामीलाई पनि ल्याइदिनु होला।
स्टेजमा बसेर
यसमा ल्याउनु पऱ्यो, पानी छैन क्या, ल्याउनु पऱ्यो।
सर नास्ता खानु माथि गएर खानु हो।
That's good. के छ अब कुन टिमले जित्छ के भनाइ छ त हाम्रो कमेन्ट्रीको? यहाँ म लाइभमा छु।
कमेन्ट्रीको भनाइ त यस्तै छ। अब खेल चाहिँ अहिलेसम्मको उत्कृष्ट खेल भनेकै अब कागखोला र तल्लो बाँझकाँडा यो टिम र हम्पाल तिनवटा टिमबाट हुन् हाम्रो साबिक वडामा।
हो।
अहिलेको खेल चाहिँ अहिलेसम्मकै उत्कृष्ट भइरहेको छ। हिजोदेखि आजसम्म भन्नुपर्दा त्यही नै हो। मेरो तर्फबाट अरू छैन। दसैँमा रमाइलो गरिरहेको छ, हल्का हल्का राम्रो काम गर्ने हो, बेर खाने हो।
ल अब फेरि तेस्रो सेट सुरु भएको छ अब है। साथीहरू तपाईँ सेयर गर्नुहोस् है, नजिकको साथीहरू हुन्छ भने सेयर गर्नु होला, सजिलो हुन्छ अन्य साथीहरूलाई पनि।
कि ठिक छैन भन्नुहोस् त, यो भनाइ ठिक छ नि?
कमेन्ट गर्नु होला है, कहाँबाट हेर्दै हुन्छ तपाईँहरू कमेन्ट गर्नु न। अब धेरै त आउनुभएको छैन, दुई तिनजना साथीहरू आउनुभएको देखिए।
माइक ल्याउनुहोस् त एकचोटि। हेलो, हाम्रो आयोजक कमिटीका साथीहरू किन निदाउनु भएको छ? रातभरि सुत्नु भएन? भलिबल नियन्त्रणमा ध्यान दिनुहोस् त आयोजक कमिटी साथीहरू।
राम्रो स्पाइक थियो, त्यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई।
फेरि सुरु भएको तेस्रो सेट।
नम्बर रहेको छ तल्लो बाँझकाँडा ए टिमको 1 भने कागखोलाको नम्बर रहेको छ 0 1 0 रहेको छ।
तोरण भाइ उनी उमेरमा सानो भए पनि राम्रो प्रहार गर्छन् उनले है। उनको यो भलिबलप्रतिको उत्साह,
मैले पहिल्यैदेखि भन्दै आएको छु, हामीले तपाईँहरूलाई सायद बारम्बार भन्नु नपर्ला, कोडभन्दा 2 मिटर बाहिर बसिदिनु होला।
उनको स्पाइक प्रहार राम्रो छ। प्लेसिङ छ त्यहाँनिर,
खेलाडीहरूलाई बल उठाउनलाई सहजीकरण वातावरण मिलाइदिनको लागि म अनुरोध गर्छु।
नाति लागेको छैन, राम्रो कनेक्सन पाएन।
फेरि पनि राम्रो स्पाइक थियो तर डिफेन्स हुन सकेन, यसको फाइदा भएको छ कागखोलालाई।
अर्को प्रहार कमल,
कागखोलाको नम्बर पनि 1 रहेको छ भने तल्लो बाँझकाँडाको नम्बर पनि 1 रहेको छ।
एक बराबर। दुवै टिमले एक एक सेट जितेका छन् र एक एक अङ्क पनि प्राप्त गरेका छन्, एक बराबर एक एक सेट।
ज्ञान भन्दा भन्दै
बिसी अनलाइन टिभी च्यानलमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ धेरै भिडियोहरू कार्यक्रमका है। यहाँ चाहिँ मैले आज यो उत्कृष्ट खेल भएको हुनाले देखाइरहेको छु पेजमा।
राम्रो प्लेसिङ थियो तल्लो बाँझकाँडाको खेलाडी साथीबाट।
बिसी अनलाइन टिभी हाम्रो युट्युब च्यानलबाट चाहिँ अन्य भिडियोहरू क्वालिटीको भिडियोहरू आउँछन्।
उहाँको नम्बर रहेको छ 2 तल्लो बाँझकाँडा ए टिमको भने कागखोलाको नम्बर रहेको छ 1
मैले यहाँनिर रेकर्ड पनि गरिरहेको छु है तपाईँहरूलाई यहाँनिर।
भनेर भन्दा पनि 1 र 2 भएको छ भनौँ, 2 र 1 भन्नुहोस्।
हाम्रो
राम्रो ठाउँमा प्लेसिङ भएको छ, नम्बर रहेको छ बराबर 2।
गोले नाति त्यहाँनिर उनको जर्सी नम्बर 7
एकदमै राम्रो प्रतिस्पर्धाका साथ अगाडि खेल बढिरहेको थियो। बल आउट हुन पुग्यो, यसको फाइदा रहेको छ काखोलालाई। काखोलाको नम्बर रहेको छ 3 भने तल्लो बाँसकराको नम्बर रहेको छ 2।
3-2
3-2। एकदमै राम्रो फाइनल सेट हो।
प्रतिस्पर्धामा
यो सेटले बताउनेछ को विनर हुनेछ भनेर, को नकआउट हुनेछ भनेर।
आफै
एकदमै राम्रो स्पाइक, डिफेन्स हुन सकेन, यसको फाइदा फेरि पनि काखोलालाई भएको छ।
राम्रो ठाउँमा थियो यो।
काखोलाको नम्बर 4 रहेको छ भने तल्लो बाँसकरा ए टिमको नम्बर रहेको छ 2।
4-2 फाइनल सेट हो। दुवै टिमले एक एक सेट जितेका छन्। प्रतिस्पर्धामा छ कागखोला भन्ने बित्तिकै हाम्रो वडाको उत्कृष्ट टिम हो, टिममध्येमा पर्छ।
बल आउट हुन पुगेको छ, यसको फाइदा भएको छ तल्लो बाँसकरालाई।
हम्पाल तल्लो बाछा ए टिम पनि उत्कृष्ट टिममा पर्छ।
तल्लो बाँसकराको नम्बर 3 रहेको छ भने काखोलाको नम्बर 4 रहेको छ।
हाम्रो पालिकाभित्रको भन्दा बाँसघाटा गाविसभित्रको
बाहिरबाट हेर्ने दर्शकहरूले पनि यो खेललाई सायद अत्यन्तै उत्सुकताका साथ एकदमै रमाइलोको साथ हेर्नु भएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
नाति टिम क्याप्टेन। आहार मिठो प्रहार थियो तर त्यहाँनिर ठाउँ हुन सकेन, त्यहाँनिर कुनै ठाउँ हुन सकेन खेलाडीको लागि।
मैले पहिले पनि भनेको छु साथीहरू, तपाईँहरू बाहिर बसिदिनु होला, खेलाडीहरूलाई ठाउँ भएन हल्का बाहिर बसिदिनु होला।
उनी प्रयास गर्दै थिए भित्र ल्याउनलाई है।
फेरि पटक पटक हामीले भन्नु राम्रो होइन, तपाईँहरू आफ्नै नैतिकताले बाहिर बसिदिनु होला। यस फेरि नम्बर रहेको छ बराबर 4 रहेको छ। राम्रो स्पाइक थियो तर स्पाइक बाहिर पुग्यो, यसको फाइदा भएको छ तल्लो बाँसकरा ए टिमलाई।
आउट भएको सङ्केत छ।
तल्लो बाँसकरा ए टिमको नम्बर रहेको छ 5 भने काखोलाको नम्बर रहेको छ 4।
लकी लकी सर्भिस,
राम्रो सर्भिस थियो, नेटले झुक्यायो भनौँ अथवा के भनौँ, यसको फाइदा तल्लो बाँसकरा ए टिमलाई भएको छ। नम्बर रहेको छ 6 भने काखोलाको नम्बर रहेको छ 4।
स्याबास
राम्रो स्पाइक रहेको छ काखोलाको खेलाडीबाट, उहाँको नम्बर रहेको छ काखोलाको 5 भने तल्लो बाँसकरा ए टिमको रहेको छ 6।
कुले राम्रो प्रहार, ओपन स्पाइक थियो। अङ्कको कुरा गर्दा हामी देख्न सक्छौँ यहाँनिर ब्लक
राम्रो स्पाइक थियो, त्योभन्दा अत्यन्तै राम्रो ब्लक थियो, यसको फाइदा भएको छ काखोलालाई।
र अङ्क 6 बराबरमा पुग्यो,
काखोलाको नम्बर रहेको छ 6 भने तल्लो बाँसकरा ए टिमको नम्बर पनि रहेको छ 6 नै। राम्रो स्पाइक थियो तर स्पाइक बाहिर नपुग्यो, यसको फाइदा भएको छ काखोलालाई।
बाहिर पुग्यो।
काखोलाको नम्बर 7 रहेको छ भने तल्लो बाँसकरा ए टिमको नम्बर रहेको छ 6।
ओहो, यो नेटमा थियो है यो स्पाइक, नातिको स्पाइकले त्यहाँनिर क्रस गर्न सकेन नेट।
राम्रो स्पाइक थियो तर के गर्ने, नेटले छेकिदियो, यसको फाइदा फेरि पनि काखोलाई भएको छ। काखोलाको 8 रहेको छ भने तल्लो बाँसकरा ए टिमको रहेको छ 6।
टाइम आउट लिएको देख्न सक्छौँ हामीले तल्लो बाँसघाटाको टिमले। त्यहाँनिर टिमको
खेलाडी मित्रहरूले टाइम आउट माग्नु भएको छ। मैले पटक पटक भन्दै आएको छु, बाहिर रहनुभएका कोचहरूले खेलाडीहरूलाई जहाँ जहाँ आफ्नो कमी भएको थियो त्यो सिकाएर अझै पनि उत्कृष्ट खेल प्रस्तुत गर्नको लागि सिकाएर कोर्टमा पुर्याउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
केही त्यहाँनिर स्ट्राटेजी अपनाउनेछन् सुधार गर्नलाई। अङ्कको कुरा गर्दा तल्लो बाँसघाटा ए टिमको 6 छ, त्यसै गरी कागखोला ए टिमको 8 छ।
र फेरि पनि मैले भन्दैछु, तपाईँहरू कोर्टभन्दा बाहिर बसिदिनु होला, खेलाडीहरूलाई बल उठाउनलाई तपाईँहरूले सहजीकरण गरिदिनु होला, कोर्टभन्दा थोरै बाहिर बसिदिनु होला सबै मित्रहरू।
व्हाइट ड्रेसमा देख्न सक्छौँ हामीले काखोलाको खेलाडीहरू भने यो हाम्रो ब्लू मिक्स रेड ड्रेस येलोवाला टिम तल्लो बाँसघाटा ए हो।
एकदमै राम्रो स्पाइक थियो, स्पाइक भन्दा पनि राम्रो ब्लक थियो, फेरि पनि राम्रो प्लेसिङ राम्रो एकदमै तल्लो बाँसकराको खेलाडीबाट फाइदा भएको छ तल्लो बाँसकाँडाको खेलाडी साथीहरूलाई।
जर्सी नम्बर 7 रमेशको प्लेसिङ राम्रो थियो, सँगै अङ्क 7-8।
उहाँहरूको नम्बर रहेको छ 7 भने काखोलाको नम्बर रहेको छ 8। एकदमै राम्रो प्लेसिङ थियो, राम्रो स्पाइक थियो भन्दा पनि राम्रो ब्लक डिफेन्स थियो, ब्लक नभनौँ डिफेन्स राम्रो थियो, फेरि पनि राम्रो डिफेन्स, एकदमै राम्रो स्पाइक भन्नुपर्छ।
मिठो प्रहार, राम्रो डिफेन्स जस्तै रमेश
यसको फाइदा भएको छ तल्लो बाँसकाँडालाई।
रोटेसनवाला स्पाइक थियो,
तल्लो बाँसकाँडाको नम्बर रहेको छ 8 भने काखोलाको नम्बर पनि 8।
रोटेट गरेर उनले प्रहार गर्दा 8 बराबर अङ्क।
नेपालीमा भन्नुहुन्छ उपेन्द्र मामाले बराबर।
Final set.
आयो हाय ओइ हाय, धेरै उत्कृष्ट उत्कृष्ट।
राम्रो प्लेसिङ, राम्रो डिफेन्स, एकदमै राम्रो डिफेन्स थियो। एकदमै यति राम्रो डिफेन्स ल्याएको फाइदा चाहिँ भएन भन्नुपर्छ हामीले।
अरे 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 रे, उनलाई अहिले त्यहाँनिर दिगरी हटाउन पुग्यो, किनकि उनले निकै राम्रो त्यहाँनिर बचाउ गरेका थिए।
यसको फाइदा कागखोलालाई भएको छ। कागखोलाको नम्बर रहेको छ 9 भने तल्लो बाँझकाँडाको नम्बर रहेको छ 8।
13मा कोर्ट चेन्ज हुनेछ।
राम्रो स्पाइक थियो, तर त्योभन्दा राम्रो डिफेन्स, एकदमै राम्रो ब्लक थियो, राम्रो स्पाइक थियो उहाँको, एकदमै राम्रो स्पाइक थियो।
आहा,
राम्रो स्पाइक सँगसँगै उहाँले नम्बर पनि आफ्नो टिमलाई थप्न सफल हुनुभएको छ।
8 दुवै टिमलाई सबैको शुभकामना अझै परियार होइन। हाम्रो अर्को सर पनि आउनुभएको छ, ल स्वागत छ तपाईँलाई पनि अर्को सर।
नम्बर रहेको छ कागखोलाको 10 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 8।
तपाईँ आउनु भएन कारण यहाँ आउनुहोस् भनेको, अब हेर्नुहोस् है लाइभबाटै। उत्कृष्ट, दुवै टिमले उत्कृष्ट खेलिरहेको छ है, किनभने हाम्रो
बाहिरबाट पनि सपोर्ट हुने कार्यक्रम भइरहेको छ। सरी भन्नुपर्छ, के गर्ने, उहाँले हानेको स्पाइक राम्रो थियो तर ब्लक भयो, त्यसको फाइदा भएको छ कागखोलालाई।
र अङ्क निरन्तर अहिले भने कागखोलालाई, कागखोलाको 11 र तल्लो बाँसकाँडाको 8।
कागखोलाको नम्बर रहेको छ 11 भने तल्लो बाँझकाँडाको नम्बर रहेको छ 8।
प्लेसिङ नातिको प्लेसिङ थियो र त्यहाँनिर तेजेन्द्र दिँदैछन्, नातिले पुनः प्लेस सजिलै पास गरिदिएका छन् है।
प्लेसिङ राम्रो थियो,
ओहो, नेटमा थियो, नितान्त नेटमा।
राम्रो प्रहार थियो, तर के गर्ने, नेटले चाहिँ छेकिदियो।
अङ्कको कुरा गर्दाखेरि अब हामीले 9-11 है।
यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाको नम्बर रहेको छ 9 भने कागखोलाको नम्बर रहेको छ 11।
अर्को सर 32 देखाएर हाँस्छ जस्तो लाग्यो मलाई।
साबिकको वडा नम्बर 7 को नम्बर रहेको छ 9 भने 9 नम्बर वडाको नम्बर रहेको छ 11।
ल ठिक छ, यसरी इन्जोय गर्नुहोस् है। ओहो, मिठो थियो यार यो प्रहार त, राम्रो डिफेन्स गरेका छन्।
स्पाइक राम्रो थियो, त्यत्तिकै राम्रो डिफेन्स, एकदमै राम्रो डिफेन्स भन्नुपर्छ, तर के गर्ने, सफल हुन सकेन।
अब भने त्यहाँनिर कुनै ठाउँ छैन है, चान्स छैन। 12 पुगेको छ कागखोला।
यसको फाइदा भएको छ कागखोलालाई। कागखोलाको नम्बर रहेको छ 12 भने तल्लो बाँझकाँडाको नम्बर रहेको छ 9।
अझै प्रयास आउँछ सर अब अर्को वर्ष गरी। ओके ल, सबैलाई पनि स्वागत छ, आउनु होला है। नाति भनेको हो हाम्रो विष्णु सरको नाति है।
3 नम्बरको डिफेन्स त बल आउट हुन पुग्यो।
ओहो, बल यहाँनिर आयो। नाति भनेको विष्णु सरको नाति, त्यसैले उनको चाहिँ नाति राणा।
यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 10 भने कागखोलाको नम्बर रहेको छ 12। राम्रो स्पाइक भन्नुपर्छ, तर नेटले छेकिदियो।
ओरे दामी।
यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई।
तल्लो बाँसकाँडा पनि पछाडि पछाडि आइरहेको छ है, किनभने 11-12 भइसक्यो।
तल्लो बाँझकाँडाको नम्बर रहेको छ 11 भने कागखोलाको नम्बर रहेको छ 12।
दुवै टिमले एक एक सेट जितेको अवस्था छ।
तल्लो बाँझकाँडाले पनि कागखोलालाई पछ्याइरहेको छ, धेरै अन्तर छैन।
राम्रो प्लेसिङ, ओहो ल नेटले दिएको छ, राम्रो क्रस भएको छ है।
एकदमै राम्रो थियो, तर उहाँले राम्रो डिफेन्स गर्नुभयो, स्पाइक राम्रो हान्न खोज्नु भएको थियो, तर सफल हुन सकेन।
लेफ्टीबाट प्रहार गर्दै थिए त्यहाँनिर प्रेमले काखोलाबाट, तर नेटमा थियो यो प्रहार।
यसको फाइदा तल्लो बाँझकाँडालाई भएको छ। सँगसँगै नम्बर रहेको छ 12 बराबर।
अङ्क भने 12 बराबर। What a nice, 12 बराबर है, 12 बराबर तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर।
एकदमै राम्रो डिफेन्स भन्नुपर्छ, एकदमै राम्रो स्पाइक तल्लो बाँझकाँडाको खेलाडीबाट।
नाते, आहा मिठो चोखो चोखो स्पाइक भन्छन् क्यार, कुनै ब्लक थिएन त्यहाँनिर।
तल्लो बाँझकाँडाको नम्बर रहेको छ 13 भने कागखोलाको नम्बर भएको छ 12।
उनले सजिलै प्रहार गरेका छन्।
फेरि पनि उहाँहरूले टाइम आउट माग, कोड चेन्ज भएको छ, सरी कोड चेन्ज भएको छ।
तल्लो बाँसकाँडा 13 भएसँगै कोर्ट चेन्ज हुन पुग्यो। अहो त्यस्तो अर्को सरले कडो भन्नुभयो ल, धन्यवाद।
त्यस्तो पनि भन्नु।
अब भाग्य छिट्टाको कुरा छ यहाँ, 100 रुपियाँ नै खसी
सँगसँगै तपाईँहरूलाई मैले फेरि पनि भने 100 रुपियाँले खसी पाउने यहाँ सुवर्ण अवसर छ।
भाग्य रहेछ।
त्यसको लागि तपाईँहरूले 100 रुपियाँको चिट्टा काटेर एउटा खसी दसैँको लागि लैजानु होला भन्ने हामीले अनुरोध गर्छौँ।
अरे अरे दामी, तेजेन्द्र पास गर्दैछन् त्यहाँनिर नाति। ओहो हो हो, यो किसिमको डिफेन्स, यो लेभलको डिफेन्स, यो लेभलको डिफेन्स, ब्याक टु ब्याक स्पाइक हाम्रो नातिबाट है।
एकदमै राम्रो डिफेन्स, अहिलेसम्मको उत्कृष्ट खेल प्रस्तुत भइरहेको थियो। फेरि पनि राम्रो स्पाइक भयो, त्यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई।
नातिको प्रहारसँगै अङ्क 14, तल्लो बाँसकाँडा 14,
तल्लो बाँझकाँडाको नम्बर रहेको छ 14 भने कागखोलाको नम्बर रहेको छ 12।
कागखोला 12, तल्लो बाँसकाँडा 14, 2 अङ्क लिड गरिरहेको छ है।
एकदमै फेरि पनि राम्रो स्पाइक,
प्लेस त्यहाँनिर प्लेसिङ गर्छन्। अहो नातिको अर्को प्रहार, ब्याक टु ब्याक प्रहार सँगै 15 बनाइसके है।
एकदमै फेरि पनि राम्रो स्पाइक भएको छ। यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाको नम्बर रहेको छ 15 भने कागखोलाको नम्बर रहेको छ 12।
तल्लो बाँसकाँडा 15, कागखोला 12। अब के हुन्छ यहाँनिर, दुवै टिम बबालवाला हो। मिठो प्रहार, मिठो प्रहार तल्लो बाँसकाँडा एको टिमबाट पनि
एकदमै राम्रो स्पाइक कागखोलाको तर्फबाट। फेरि पनि कागखोलाले नम्बर थपेर 13 अङ्क बनाउनु भएको छ भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 15।
अङ्क 13-15, 13-15 है। यहाँनिर सर्भिसमा प्रेम, नातिको प्रहार ब्लकसँगै त्यहाँनिर चेकआउट हुन पुग्यो।
स्पाइक राम्रो थियो, स्पाइक सँगसँगै ब्लक पनि बाहिर गएको छ। यसको फाइदा भएको छ तल्लो बाँझकाँडाको टिमलाई।
र अब भने 16-13 तल्लो बाँसकाँडा ए प्रकाश, के छ, के काम छ यहाँनिर?
उहाँहरूको नम्बर रहेको छ 16 भने कागखोलाको नम्बर रहेको छ 13। राम्रो प्लेसिङ थियो तर त्यत्तिकै राम्रो डिफेन्स पनि थियो। राम्रो
नाइस वान।
राम्रो प्लेसिङ थियो र प्लेसिङ सँगसँगै राइट हुन पुगेको छ।
ओहो,
यसको फाइदा भएको छ
अङ्क 17-13। तपाईँ कसको समर्थन हुनुभएको छ?
तल्लो बाँसघाटालाई।
अब समर्थन त अब जसले जे त्यसै हो सर, हामी त अब यहाँनिर भिडियो गर्ने मान्छे होइन,
तल्लो बाँसघाटाको नम्बर भएको छ 17 भने कागखोलाको नम्बर 13 रहेको छ।
त्यो अब हाम्रो ओहो
एकदमै राम्रो स्पाइक रहेको छ,
दुवै टिम उत्कृष्ट छन्।
राम्रो ब्लक, यसको फाइदा हुन पुगेको छ कागखोलालाई।
अब दुवै भाइहरू अब त्यो एकदम प्रिय भाइहरू हुन्। सो अब जसले जित्छ त्यसै भन्छ बट तपाईँ कसको भन्नुहोस् त?
कागखोलाको नम्बर रहेको छ 14 भने तल्लो बाँसघाटा ए टिमको नम्बर रहेको छ 17।
र अङ्क यति बेलाको कुरा गर्दाखेरि 14-17।
यसपछि यो खेल कसको त्यो भन्नु पर्यो। के नाम हो आयोजक ए र बी?
यसपछिको खेल महिला भलिबल प्रतियोगिता हुन गइरहेको छ।
अब भने अङ्क 14-17 ब्रेक टाइम लिएको देख्न सक्छौँ हामीले यहाँनिर।
आयोजक ए र बी टिमका महिला भलिबल खेलाडीहरू तपाईँहरू जहाँ जो जो अवस्थामा हुनुहुन्छ छिटोभन्दा छिटो तयारी भएर कोर्टमा आइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
काखोलाले रोशन खेलेको छैन सर भन्नुभएको छ। रोशनको टिम डीको हो अर्को है, रोशनको टिम अर्को हो। रोशनको टिमले सम्भवतः अगाडिको गेम चाहिँ जितेको छ।
यसपछिको खेल महिला भलिबल प्रतियोगिता हुन गइरहेको छ। आयोजक ए टिम र बी टिम बीच प्रतियोगिता हुने भएको हुनाले तपाईँहरू तयारी अवस्थामा बसिदिनु होला।
रोशन हाम्रो सुभाष राम्रो खेलेका थिए आज रोशनहरूले पनि। ऊ यहाँनिर हुनुहुन्छ हाम्रो सुभाष। त्यो त हो, तयारी अवस्था। 14-17।
गोटोको झप्पै आइदिनु
ये क्या बोल दिया तुमने फिर?
यो त सही भन्नुभयो, यो सही भन्नु। सच्याउँ त मामा यही माइकबाट कि
पर्दैन पर्दैन,
तयारी भन्नु भयो नि पछि।
सक्यो।
हल्का यस्तो हुन्छ कि मामा, अब यस्तै गर्ने भनेर हिँड्ने अर्कै हुन्छ। बाहिरबाट बोलाउन बित्तिकै आइदिनु भनेर यो त 10वटा बेड खाएर आइरहन्छ।
अब अङ्क
सिधै कुरा के भन्नु अब धेरै कुरा 10वटा त पहिले हान्ने हुन्छ।
14-17 है।
क्या भन्छ तिम्रो त उहाँ अहिले माथि आउनु लाग्छ म।
ब्लक। आहा, ओहो, नातिको प्रहार।
एकदमै राम्रो स्पाइक थियो, स्पाइकको डिफेन्स हुन सकेन। यसको फाइदा तल्लो बाँसघाटा ए टिमलाई रहेको छ।
मात्र 18
तल्लो बाँसघाटा ए टिमको नम्बर रहेको छ 18 भने कागखोलाको नम्बर रहेको छ 14।
18। अब महिलातर्फको गेम सुरु हुनेछ यसपछि।
खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ साथीहरू।
महिला गेम हेर्नलाई तपाईँहरू युट्युब च्यानलमा जानुपर्छ है बेलुका फेरि आज, किनभने यहाँ नेट त्यति चार्जेस साथ लास्ट लागिरहेको छ मलाई।
यो खेललाई तपाईँहरूले राम्रोसँग हेरेर मनोरञ्जन लिइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछौँ।
स्पाइक आउट बाई नाति।
स्पाइक राम्रो थियो तर स्पाइक बाहिर नपुग्यो।
दशदुर्गामा अब तपाईँ बाली बाहिर छायातिर हुनुहुन्छ, टाढा टाढा, म चाहिँ विशेषतिर छु।
यसको फाइदा भएको छ कागखोलालाई। कागखोलाको नम्बर 15 रहेको छ भने तल्लो बाँसघाटा ए टिमको नम्बर रहेको छ 18।
त्यति धेरै यता हुनुहुन्न, बाहिरतिर हुनुहुन्छ क्या है, ऊ त्यो भित्रभित्र हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोस् ल तपाईँले है त। अरे दामी,
राम्रो स्पाइक, एकदमै राम्रो स्पाइक, दुईवटा ब्लकलाई चिरेर स्पाइक कोर्टभित्र आएको छ बल।
दुईवटा ब्लकमाथिको स्पाइक थियो त्यो।
यसको फाइदा तल्लो बाँसघाटालाई भएको छ।
आक्रामक प्रदर्शन गरिरहेको छ यति बेला जलामारेको ए टिमले, सरी मतलब तल्लो जलामारे ए टिमले है।
तल्लो बाँसघाटाको नम्बर 19 रहेको छ भने कागखोलाको नम्बर रहेको छ 15।
19-15 छ।
4 नम्बरको मात्रै फरक छ। राम्रो स्पाइक, राम्रो ठाउँ हेरेर हान्नुभएको छ।
चोखो स्पाइक थियो जर्सी नम्बर 3 कमललाई।
यसको फाइदा फेरि पनि कमल अथवा कागखोलाको टिमलाई भएको छ।
ऊ त कता गएको छ है भनेपछि ऊ त्यहाँ पारी छ, तपाईँ देख्न सक्नुहुन्न होला अहिले पारी, म तल जुम गरिदिन्छु, त्यहाँबाट हेरिरहेको छ उसले।
कागखोलाको नम्बर रहेको छ 16 भने
ऊ त्यहाँनिर व्हाइट क्यापभन्दा दोस्रो हो त ऊ अब त्यो वाला।
तल्लो बाँसघाटा ए टिमको नम्बर रहेको छ 19। राम्रो स्पाइक थियो, त्योभन्दा राम्रो डिफेन्स थियो,
ओहो, झन्डै टाउको गएको यार।
एकदमै राम्रो स्पाइक थियो तर बल बाहिर नपुगेको छ। यसको फाइदा भएको छ कागखोलालाई। कागखोलाको नम्बर रहेको छ 17 भने तल्लो बाँसघाटा ए टिमको नम्बर रहेको छ 19।
कमब्याक गर्न सकिन्छ कि काखोलाको भन्ने हो। अरे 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 कमल भाइ defence, वा जे left Prem back to back spike काखोलाबाट।
राम्रो स्पाइक थियो, राम्रो प्लेसिङ गर्न खोजेको थिए तर एकदमै राम्रो स्पाइक, फेरि पनि एक फेरि पनि राम्रो स्पाइक थियो, एकदमै राम्रो स्पाइक थियो,
ओहो ब्लक उत्कृष्ट, ओपन स्पाइक कमल। अरे रे राम्रो डिफेन्स छ, उत्तिकै तल्लो बाँसकाँडाबाट पनि
एकदमै ओपन खालको स्पाइक थियो। खेल अगाडि बढिरहेको छ।
लामो समय त्यहाँनिर बल ब्याक टु ब्याक प्रहार, ब्याक टु ब्याक डिफेन्स।
राम्रो स्पाइक, त्योभन्दा पनि राम्रो डिफेन्स थियो, राम्रो प्लेसिङ रहेको छ तल्लो बाँसघाटाको तर्फबाट र यसको फाइदा फेरि पनि तल्लो बाँसघाटालाई भएको छ।
ओहो यो लामो समयको कसाकसीपछि प्लेसिङमा चाहिँ बल अङ्क प्राप्त गर्यो तल्लो बाँसकाँडा।
तल्लो बाँसघाटाको नम्बर रहेको छ 20 भने कागखोलाको नम्बर रहेको छ 17।
तल्लो बाँसकाँडा 1-20, काखोला 17। लेफ्टी प्रहार गर्दै थिए तर नेटमा अङ्क निरन्तर तल्लो बाँसकाँडाको ए टिमलाई।
राम्रो स्पाइक हुन मिल्दैन, स्पाइक ब्लक गर्दै सरले। यसको फाइदा तल्लो बाँसघाटालाई रहेको छ। तल्लो बाँसघाटाको नम्बर 21 भएको छ भने कागखोलाको 17 रहेको छ।
तल्लो बाँसकाँडा 1-21 पुगिसक्यो, काखोला 17 है। राम्रो छ प्लेसिङ काखोलाको कागखोला खेलाडी राम्रो प्लेस गर्दै थिए त्यहाँनिर।
राम्रो ठाउँमा प्लेसिङ रहेको छ, यसको फाइदा भएको छ कागखोलालाई। कागखोलाको नम्बर रहेको छ 18 भने तल्लो बाँसकाँडा ए टिमको नम्बर रहेको छ 21।
18-21 अब कडा स्पाइक एकदम आएको कडा स्पाइक है। यो स्पाइक तोरण
राम्रो स्पाइक थियो, ब्लक पनि राम्रो थियो, तर डिफेन्स हुन सकेन।
भाइको स्पाइकसँगै अङ्क 22-18।
यसको फाइदा भएको छ तल्लो बाँसकाँडा ए टिमको नम्बर रहेको छ 22 भने कागखोलाको नम्बर रहेको छ 18।
तल्लो बाँसकाँडा ए टिमको 22 र कागखोला 18 छ है, 4 अङ्कको अन्तर छ यहाँनिर।
अन्तर 4 नम्बरको मात्र।
फाइनल सेट हो यो।
स्पाइक राम्रो थियो तर बाहिरिएको छ स्पाइक।
ओ कमल भाइको स्पाइक बाहिरिएसँगै अङ्क 23-18,
सँगसँगै तल्लो बाँसकाँडालाई फाइदा भएको छ। तल्लो बाँसकाँडाको नम्बर 23 भएको छ भने कागखोलाको नम्बर भएको छ 18।
23-18। बाफ्रे बाफ्रे बाफ्रे, यो के थियो?
एकदमै राम्रो स्पाइक थियो कागखोलाको तर्फबाट।
किलो
कागखोलाको नम्बर रहेको छ 19 भने तल्लो बाँसकाँडा ए टिमको नम्बर रहेको छ 23।
जर्सी नम्बर 11 सरी 17, निकै उत्कृष्ट रेड जर्सीमा रहेको जर्सी नम्बर 17ले निकै खतरनाक स्पाइक हेडिङ देखिरहेको छ आफ्नो समर्थनमा। प्लेसिङ गर्दै थियो त्यहाँनिर तोरण, तर अब भने म्याच पोइन्टमा देख्न सक्छौँ हामीले तल्लो बाँसकाँडा यसलाई मात्र एक अङ्क आवश्यक छ यसलाई।
अब हामी लास्ट नम्बर भन्नुपर्छ तल्लो बाँसकाँडाको 24 रहेको छ भने कागखोलाको 19 रहेको छ।
24-19, तल्लो बाँसकाँडा 24, कागखोला 19। राम्रो प्रहार र डिफेन्स त्यहाँनिर। अरे यो प्रहार बाहिर नपुग्यो।
स्पाइक राम्रो थियो तर आउट हुन पुगेको छ।
अङ्क 20-24,
यसको फाइदा भएको छ कागखोलालाई। कागखोलाको नम्बर रहेको छ 20 भने तल्लो बाँसकाँडा ए टिमको नम्बर रहेको छ 24।
20-24। कागखोलाको 20, तल्लो बाँसकाँडा।
राम्रो स्पाइक थियो तर त्योभन्दा राम्रो भन्नुपर्छ हामीले डिफेन्सलाई।
क्या राम्रो डिफेन्स स्पाइक अरे रे बाबै, निकै राम्रो छ रे।
निकै राम्रो डिफेन्स भन्नुपर्छ, राम्रो प्लेसिङ।
आहा, लौ कमल भाइ राम्रो प्लेसिङ है।
यसको फाइदा फेरि पनि कागखोलालाई भएको छ। कागखोलाको नम्बर 21 रहेको छ भने तल्लो बाँसकाँडा ए टिमको नम्बर रहेको छ 24।
21-24 है, 21-24। अब सम्भवतः निकै नजिक छ तल्लो बाँसकाँडा ए सेट म्याच पोइन्टमा छ त। अरे रे तोरणको यो प्रहारसँगै,
एकदमै राम्रो स्पाइक थियो। सँगसँगै गेम 21को विरुद्धमा 25 ल्याएर तल्लो बाँसकाँडाले यो गेम जितेको छ।
21को विरुद्ध 25 ल्याएर 2-1 सेटमा हराएको छ तल्लो बाँसकाँडाले कागखोलालाई है।
र अब खेलाडी साथीहरूलाई
अब दुवै टिमलाई बधाई, योसँगै फाइनल प्रवेश गरेको देख्न सक्छौँ हामी।
हात मिलाएर
हात साथ मिलाउनु लागि मराएर भन्नु अब योभन्दा मलाई चाहिएन।
कागखोला राम्रो, धेरै राम्रो उत्कृष्ट प्रदर्शन दुवै टिमको र हेरिएको यो प्रतीक्षा गरिएको खेल थियो,
रमाइलो थियो यार, मैले हात हेर्नु
निकै राम्रो भयो।